यो अपराधको सजाय ओली सरकारले ढिलो छिटो पाउनुपर्छ। यो सरकारको रवैया तरिकासँग हामी असहमत छौँ र त्यसको भन्नाफोर विरोध र क्रमशः हामी सङ्घर्षको आन्दोलनको तयारी गरिरहेका छौँ। जलाउनु पर्थ्यो, जलाउनु हुँदैन थियो भन्नेतिर हामी नजाउँ। अब हामी चाहिँ के भने राजनीतिक रूपमा त्यो विद्रोह हो।
हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र मोडर्न टेलिभिजनमा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष एवं पूर्व मन्त्री गोपाल किराती कमरेड साइलाज्यू हुनुहुन्छ। म उहाँसँग समसामयिक विषयवस्तु र विशेष गरेर पछिल्लो राजनीतिक विषयवस्तुमा राजनीतिक गति कतातिर मोडिरहेको छ, अहिले राजनीतिक अवस्था के भइरहेको छ, यस विषयमा केन्द्रित रहेर संवाद गर्न लागिरहेको छु। म सर्वप्रथम हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ दाइ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? कोभिड-19 कोरोना भाइरससँगै छौँ, कसरी यहाँको दिनचर्या भइरहेको छ?
हामीले 76 साल फागुन 1 गते मेचीबाट सुरु गरेर महाकाली पैदल यात्राको देशभक्त जनसांस्कृतिक अभियान सञ्चालन गऱ्यौँ। फागुन 27 गते महाकालीमा पुगेर समापन गऱ्यौँ अनि काठमाडौँ आयौँ। चैत 2 गते हाम्रो त्यो अभियानबारे काठमाडौँमा हामीले पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि यो बन्दाबन्दी लकडाउनको प्रक्रिया जारी छ।
हजुर।
स्वास्थ्य सम्बन्धी मामिला हुनाले यसमा प्रश्न उठाउन पनि मिलिरहेको छैन। फेरि चित्त सरकारको गतिविधि र क्रियाकलापप्रति चित्त बुझिराखेको पनि छैन। साम्य हुँदैछ भनिँदै थियो, फेरि बढ्यो भन्ने चाहिँ प्रचार आएको छ। सङ्क्रमितको सङ्ख्या र चाहिँ यता मृतकहरूको सङ्ख्या, हाम्रै पार्टीको केन्द्रीय सदस्य र महिला सङ्गठनको महासचिव अप्सरा बानिया विराटनगरमा सङ्क्रमित हुनुहुन्छ। 8-9 दिन भयो उहाँ त क्वारेन्टाइनमा, सरकारी क्वारेन्टाइनमा हुनुहुन्छ। यही ढङ्गले हामी यो 5 महिना पुगेर 6 महिना गुजारिरहेका छौँ।
पक्कै पनि। जस्तो अहिलेको ठ्याक्कै सरकारले जुन कोरोना विरुद्ध लड्ने एक किसिमको चाहिँ जुन अठोट राखेको छ, अर्थात् चाहिँ सरकारले गरिरहेको क्रियाकलापहरू हेर्दाखेरि नेपाल सरकार अहिले सफल छ, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो कोरोना भाइरसको जुन चाहिँ विश्वव्यापी प्रकोप चाहिँ सुरु भयो र नेपालमा पनि अब हाम्रो देशको सरकारले यो कोरोना भाइरस नियन्त्रण र रोकथामको एउटा समिति अभियान के भनेको छ, त्यसले गरेको काम चाहिँ एउटै मात्रै हो भन्ने हामीलाई लाग्छ।
हजुर।
त्यो भनेको मोबाइलको रिङटोनमा कोरोना आउँदैछ होस गर्नु, यो रिङटोन हालिदिएको बाहेक अरू त यो सरकारले गरेको भन्ने हामीलाई लाग्दैन।
जस्तो अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै बोलिसक्नुभएको छ कि जसरी विदेशमा फँसेका नेपाली नागरिकहरू चाहिँ उद्धार गरिसके पछाडि होटलमा बस्न सक्ने आफ्नो हैसियत, आर्थिक हैसियत होइन, त्यस पछाडि तपाईँको चाहिँ क्वारेन्टाइनमा बस्ने, चेक जाँच गर्न सक्ने छ भने मात्रै चाहिँ ल्याइन्छ, अर्थात् चाहिँ आउनुहोला भनेर एक किसिमको चाहिँ बोलिरहनु भएको छ। यो नेपाली जनताको विरुद्धमा अर्थात् नेपाली जनताको पक्षमा कसरी लिनुहुन्छ हजुरले?
यो चाहिँ आफ्नो देशको नागरिकप्रतिको अपराध हो। यो ओली सरकारले अपराध चाहिँ व्यक्त गरिरहेको छ। जोसँग पैसा छ होटलमा तिर्न सक्छ 10-20 हजार दैनिक रूपमा समाचारहरू अनुसार, त्यो चाहिँ आऊ, अरू पैसा तिर्न नसक्ने चाहिँ नआऊ भने यो त अपराध भयो। यो अपराधको सजाय ओली सरकारले ढिलो छिटो पाउनुपर्छ, पाउनेछ। र यो कोरोना भाइरसको प्रकोपलाई यो सरकारले व्यापारमा बदलेको छ। अब बडा दुःखको कुरा र बडा लज्जा अनि घृणाको कुरा, सुरुतिरै चैत यो दोस्रो हप्तातिरै यो चाहिँ के भने हवाई जहाज भाडामा पर्यटन मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय र मन्त्रीले कमिसन खाने 40-42 लाख। अब औषधि खरिद बिक्रीमा अरबौँको चाहिँ नि अब कमिसन खाने, असारतिर आइपुगेर 10 अरब चाहिँ नि खर्च भयो भनेर चाहिँ नि प्रचार भयो सरकारबाट।
हजुर।
त्यसको हर हिसाब कहाँ खर्च भयो त, हर हिसाब देऊ भनेर जनताले माग गरे, हामीले पनि भन्यौँ।
हजुर।
अहिले 13 अरब खर्च पुगेको चाहिँ सुनिन्छ, त्यो कहाँ खर्च गर्दैछ सरकारले? त्यसो हुनाले स्वदेशमा रहेका नेपाली नागरिक र विदेशमा रहेका के भनेदेखि नेपाली नागरिकप्रतिको राष्ट्रिय जिम्मेदारी सरकारले पुरा गरिराखेको छैन। सबैतिर चाहिँ यो व्यापारिक अपराधिक व्यापारको काम गरिराखेको छ। हामी त्यसको विरोध गर्छौँ।
जस्तो अहिले जल्दा बल्दा विषय एउटा विषयवस्तु म दाइलाई कोट गर्न चाहन्छु। जस्तो लगभग अब 18-20 दिनमा विद्युत प्राधिकरणको चाहिँ प्रमुख होइन संयोजकबाट चाहिँ हाम्रो कुलमान घिसिङज्यूको कार्यकाल कार्य अवधि 4 वर्ष पुरा हुँदैछ। अब ओली सरकार चाहिँ कुलमानलाई पक्कै पनि बाहिर अर्को चाहिँ फेरि नियुक्ति गर्न चाहिँ चाहिरहेको छैन। तर नेपाली जनताहरूले चाहिँ विगत 2 देखि 3 दिन अगाडि मात्रै सामाजिक सञ्जाल आम सञ्चार माध्यममा बधाईको ओहिरो दिएको थियो। पक्कै पनि हजुर पनि अपडेट हुनुहुन्छ। यी हिसाबले हेर्दाखेरि यो जस्तो सामाजिक सञ्जालले अर्थात् नेपाली जनताले अझै पनि कुलमान चाहिरहेको छ भन्ने हामी बुझ्छौँ। तर ओली सरकार चाहिँ कुलमानलाई हटाउने पुनः नियुक्ति नगर्ने पक्षमा देखिन्छ किन होला दाइ, अलिकति विश्लेषण गर्नु।
म अलिकति समय लिन्छु यो विषय स्पष्ट पार्न, दुई तिन ढङ्गले यसलाई स्पष्ट पार्नुपर्छ।
प्लिज।
पहिलो त विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मा चाहिँ नि अब सही होला गलत होला, व्यक्तिहरूको नियुक्त गर्ने काम चाहिँ सरकारको दायित्वमा पर्छ। अब नागरिकले कुलमान घिसिङलाई नै राख्नु पर्यो, राखियोस् भन्ने जुन माग छ त्यो नागरिकको तहबाट ठिकै छ। तर म एउटा पार्टीको, राजनीतिक पार्टीको जिम्मेवार कार्यकर्ता अथवा अध्यक्ष र पूर्व मन्त्री पनि भएको अनुभवको आधारमा फलानालाई नियुक्त गर भनेर मैले चाहिँ भन्न उपयुक्त हुँदैन। यो सरकारको रवैया तरिकासँग हामी असहमत छौँ र त्यसको भन्नाफोर विरोध र क्रमशः हामी सङ्घर्षको आन्दोलनको तयारी गरिरहेका छौँ। त फेरि संविधानले जो व्यवस्था गरेको छ, संविधानलाई नेकपा माओवादी केन्द्रले आधा त मान्छ, उपलब्धि र कमजोरी सहितको संविधान भनेको छ, गणतन्त्र लगायतका उपलब्धिको रक्षा गरौँ, कमजोरी सच्याउन वर्ग सङ्घर्ष जारी राखौँ। यसरी हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गरेर अघि बढिराखेका छौँ। यो स्थितिमा फलानालाई नियुक्त गर, फलानालाई नियुक्त नगर भन्न चाहिँ नि नैतिक रूपले मिल्दैन, पहिलो कुरा। अब मानिसहरू भन्छन् त किन बोल्दैनस् भन्दा मैले बोल्ने विषय होइन, यो त सरकारले बोल्ने विषय हो। राम्रो गरे राम्रो भयो, नराम्रो गरे त्यसको विरोध र भन्नापोर रहन्छ। नागरिकको तहबाट जुन चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ त्यसको चाहिँ मैले फेरि सम्मान गर्छु र गर्नुपर्छ। अब दोस्रो कुरो चाहिँ अब कुलमान घिसिङलाई त्यो बेला नेकपा माओवादी केन्द्रको सरकारले त्यहाँनिर चाहिँ कार्यकारी निर्देशक अथवा एक्जिक्युटिभ डाइरेक्टरमा नियुक्त गरेको हो। एकीकृत माओवादीको समयबाट सुरु भयो, तर त्यो बेला ओली र चाहिँ नि अब त्यो बेलाको माओवादीपट्टिको टोपबहादुर रायमाझी यो के अरे ऊर्जा मन्त्री, अब उहाँहरूले गर्नु भएन र ओली सरकार हामीले 73 साल असार साउनतिर समर्थन फिर्ता गरेर ढालियो। ढालिएपछि काङ्ग्रेसको समर्थनमा माओवादी केन्द्रको सरकार बन्यो, प्रचण्ड प्रधानमन्त्री भए। त्यसपछि चाहिँ नियुक्त गरियो, उहाँले राम्रो गर्नुभयो। उहाँलाई जसरी मानिसहरू धन्यवाद ज्ञापन गर्छन् त्यो सही छ। तर यो एमसीसी भन्ने सम्झौता भन्ने जो भयानक विषय आइराखेको छ, सबैभन्दा पहिला हामीले नै यो जेठ पहिलो हप्तातिर, 77 सालको जेठ पहिलो हप्तातिर सामाजिक सञ्जालमा लेख्यौँ। अहिले त्यो धेरै व्यक्तिहरूले बोलिराख्नु भएको छ। एमसीसी के हो नेपालमा भन्दा भारतमा कम्पनी सरकार, अङ्ग्रेजको जुन कम्पनी सरकार थियो, एमसीसी नेपालमा त्यही हो, सबभन्दा पहिला हामीले लेख्यौँ। त्यसपछि रातोपाटी.com अनलाइन लगायतमा हामीले लेख्यौँ र चाहिँ नि क्रमशः अन्तर्वार्तामा हामीले बोल्यौँ। भारतमा अङ्ग्रेजको जो उपनिवेशवादी सरकार थियो, शासन थियो, त्यसलाई भारतीय जनताले कम्पनी सरकार भन्थे। त्यहाँ के भने अङ्ग्रेजको ब्रिटेनको सरकार भन्ने केही पनि थिएन। त्यहाँ इस्ट इन्डिया इङ्ग्लिस कम्पनी भन्ने थियो र त्यसैले सबै गभर्न गर्थ्यो, शासन गर्थ्यो, त्यसलाई जनताले कम्पनी सरकार भन्थे। त्यस्तै यो एमसीसी भनेको पनि अमेरिकाको, संयुक्त राज्य अमेरिकाको एउटा कम्पनी हो, जुन कम्पनीले यहाँ शासन गर्न खोज्दैछ भनेर चाहिँ नि हामीले भन्दै आयौँ। हामी 4 दलबाट 10 दल 11 दलले विरोध गर्दै क्रमशः हामी आइराखेका छौँ। त आउने क्रममा चाहिँ यो चाहिँ त्यसो हुनाले यो सुगौली सन्धिको उत्कर्ष हो भन्ने हामीलाई लाग्छ। एमसीसी सम्झौता सुगौली सन्धिको उत्कर्ष। सुगौली सन्धिले मेची र महाकाली अलिकति बाँकी राखिदियो, तिस्ता काँगडा खाइदिए पनि भूगोल यो एमसीसीले सबै नेपाल खाँदैछ भन्ने चाहिँ हामीले बुझेका छौँ। र नेपाललाई अफगानिस्तान बनाउने, यो साम्राज्यवादी युद्धको अखडा बनाउने काम जो चाहिँ अमेरिकाले गर्न खोजिराखेको छ, भारतले गर्न खोजिराखेको छ, त्यसप्रति खड्ग ओली सरकार, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा लम्पसार परेको देखिन्छ र हामी त्यसको विरोध गर्दछौँ भने कुलमान घिसिङ के भन्नुहुन्छ? प्रश्न यहाँ छ। दोस्रो, कि भर्खरै कुलमान घिसिङले बोलेको भनेर चाहिँ नि केही दिन पहिला हामीले समाचार सुन्यौँ। के भनेदेखि चाहिँ नि यो बुटवल गोरखपुरको चाहिँ नि ट्रान्समिसन लाइन त बनाउनै पर्छ उहाँ भन्दै हुनुहुन्थ्यो। कर्मचारी हुँदैमा देशद्रोही बोल्न पाइन्छ? त्यसमा हामीलाई बहुत ठुलो शङ्का छ। र अब कुलमान घिसिङले जो ख्याति प्राप्त गर्नुभएको छ, अब प्रशासनिक रूपमा अब त्यहाँ निर्देशक भइसकेपछि प्रशासनिक रूपमा र प्राविधिक रूपमा उहाँले गरे हो, तर फेरि राजनीतिक रूपमा त्यो बेलाको नेकपा माओवादी केन्द्रले गरेको हो। त्यो ख्याति प्राप्त गर्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। लोड सेडिङ मुक्ततर्फ देशलाई लैजानु भयो। र हामीलाई के लाग्छ भने त्यो एमसीसीको देशद्रोही अपराधमा के भनेदेखि चाहिँ नि अब मुछिनुभन्दा, त्यो अपराधी बन्नुभन्दा कुलमान घिसिङ चाहिँ अब त्यो चाहिँ कार्यकारी निर्देशक नरहेकै राम्रो। राखिहालेछ सरकारले भने पनि उहाँ के गर्नुहुन्छ? एमसीसीको विरोध गर्नुहुन्छ कि त्यो बोकेर दौडनुहुन्छ? बोकेर दौडनु भयो भने त देशभक्तहरूले भोलि त बाँकी राख्नेवाला हुँदैन। कतिपय मानिस भन्छन् त्यो त संसदको सरकारको काम हो, कुलमान त कर्मचारी हो नि भनेर चाहिँ नि उसलाई किन चाहिँ एमसीसीसँग जोड्ने भनेर भन्छन्। कर्मचारीले देशद्रोही अपराध गर्न पाइन्छ? पाइँदैन। र कुलमानजीसँगको नियुक्ति पुनर्नियुक्ति के सम्बन्धमा हाम्रो धारणा यो हो।
अब अर्को विषयमा वस्तुमा राख्न चाहन्छु, जस्तो दाइलाई भर्खरै मात्र एकजना ग्याल्जेन दोर्जे तामाङ नामक नाम गरेको एकजना तामाङ भाइले चाहिँ आफ्नो म्युजिक भिडियो बनाउनु भयो। त्यसमा नेपाली झन्डा जलाएको दृश्यलाई छायाङ्कन गरिएको त्यो दृश्यलाई बाहिर आइसके पछाडि विभिन्न एङ्गलबाट टिका टिप्पणी भइरहेको छ। यो संविधान विपरीत भयो, उहाँहरू पक्राउ तुरुन्त पर्नु पर्यो र चाहिँ कारबाही हुनु पर्यो भन्ने हिसाबले अहिले कारबाहीको दायरामा पनि हुनुहुन्छ, अपराध महाशाखा टेकु परिसरमा हुनुहुन्छ भने ग्याल्जेन दोर्जे सहित 10 जनाको टिम पक्राउ परिसकेको अवस्था पनि छ भने अर्को एकातर्फ विश्लेषण गर्नेहरू यो त राष्ट्रिय झन्डा होइन, यो त अराष्ट्रिय झन्डा हो, यसमा कुनै पनि हाम्रो भावना समेट्न सकिएको छैन, यो झन्डा चाहिँ संविधानमै चेन्ज हुनुपर्छ भन्नेतर्फ पनि त्यो विश्लेषण पनि आइरहेको छ। हजुरको विश्लेषण के छ यसमा?
हामीले त्यो घटना सुन्ने बित्तिकै सामाजिक सञ्जालमा लेख्यौँ, नेपालमा झन्डाको प्रश्न संविधानको वैज्ञानिक समाजवादी पुनर्लेखनले मात्र निरूपण गर्छ भनेर हामीले लेख्यौँ। त्यसपछि साथीभाइहरूले आफ्नै पार्टीका कमरेडहरूले पनि अलिक व्याख्या गरेर लेख्नु पर्यो, के हो यो मङ्गोल अराजकताको विषयवस्तु पनि छ भनिसकेपछि भर्खरै मात्रै हामीले लेख्यौँ एउटा विस्तृत लेख, झन्डा विद्रोह र मङ्गोलबारे भन्ने शीर्षकमा हामीले लेख्यौँ। र त्यो विभिन्न चाहिँ के भने अनलाइन पत्रिकाहरूमा, केही मुद्रित पत्रिकाहरूमा साथीहरूले छपाउनु भएको छ। अब त्यसलाई हामीले झन्डा विद्रोह भन्यौँ। अब त्यसको दुई खण्ड देखिन्छ लाग्छ। त्यो ग्याल्जेन दोर्जे तामाङ हामीले चिनेको छैन, यही प्रकरणपछि हामीले अब सुनियो। राजनीतिक रूपमा उहाँहरूको विद्रोह भन्ने देखिन्छ, तर प्रशासनिक रूपमा फेरि त्यो कसुर हुन्छ। यो झन्डा हामीलाई मन परेन, हामीले अर्को झन्डा निर्माण गर्नुपर्छ। यो पक्षपाती छ, विविध प्रकारको न्यायपूर्ण छैन, त्यस कारणले अर्को बनाउनु पर्यो। त अर्को बनाउनको लागि क्रान्ति गर्नुपर्छ, त्यसको निम्ति झन्डा विद्रोह भन्ने हामीलाई लाग्छ। तर फेरि राज्य छ यहाँ, हामीले मन नपराएको राज्य छ। यो वर्गीय, जातीय, लैङ्गिक, अब राष्ट्रियता तमाम रूपमा चाहिँ नि क्षेत्रीय रूपमा उत्पीडनकारी राज्य छ। हामीले भत्काउन भनेर 10 वर्षको जनयुद्ध लड्यौँ, जनआन्दोलन, संविधान सभा गर्दै आइयो, भत्काउनै सकिएन। किनभने प्रचण्ड, बाबुराम लगायतका नेताहरू दह्रो गरिकन परिवर्तनको पक्षमा उभिएनन्। अन्तमा माओवाद पहिचानको मुद्दा नै चाहिँ नि छोडेर बाबुराम पनि भाग्नुभयो, प्रचण्ड पनि भाग्ने भएपछि हामी चाहिँ त्यसो गर्दैनौँ, इतिहासमा हामी त्यस्तो अपराध गर्दैनौँ भनेर नेकपा माओवादी केन्द्र पुनर्गठन गरेर हामी प्रयास गरिराखेका छौँ। यता वैद्यहरू हुनुहुन्छ, विप्लवजीहरू हुनुहुन्छ, ऋषि कटेलहरू हाम्रो बिचमा अब कार्यगत मोर्चा छ। यो कार्यगत मोर्चालाई कसरी अब संयुक्त मोर्चामा बदल्ने होला भनेर हामी छलफल गरिराखेका पनि छौँ। कार्यगतमा त अहिले मोहन विक्रम सिंह, सिपी मैनालीसम्म हामी छौँ। त्यसो गर्दा त्यो विद्रोहको रूपमा बुझिन्छ पहिलो, दोस्रो प्रशासनिक रूपमा कसुर, त्यो कसुर राज्यले कसुर भन्छ, त्यसको सामना त फेरि ती युवा साथीहरूले गर्नै पर्छ भन्ने लाग्छ। अब त्यसको रिहाईको निम्ति जो प्रयास छ त्यो ठिक छ, त्यो प्रयास गर्नु ठिक छ। तर यो बिचमा कस्तो देखिने भने अब मङ्गोल अर्गनाइजेसनको चाहिँ गोपाल गुरुङको धारणाबाट प्रभावित भएर त्यो चाहिँ नि अब भिडियो छायाङ्कन गरिएको, त्यो छायाङ्कन गर्दाखेरि झन्डा जलाइएको अब त्यहाँ दृश्य अब हामीले पनि देख्यौँ। तर गोपाल गुरुङद्वारा सुरु भएको मङ्गोल नेसनल अर्गनाइजेसन ले त्यसलाई के भनेदेखि चाहिँ नि जिम्मा लिएन। बरु त्यहाँ के भने यो केही दिन अगाडि त्यो ग्याल्जेन दोर्जे युवा चाहिँ नि अर्गनाइजेसनमा थिए, त्यही अर्गनाइजेसनमा त्यो केही दिन अगाडि राजीनामा गरेको, राजीनामा गरेपछि यो काम गरेको भन्ने त्यो ग्याल्जेन दोर्जेकै भनाइ चाहिँ नि हामीले सामाजिक सञ्जालमा भिडियोमा हामी देख्छौँ। र नितान्त यो मेरो चाहिँ के भनेदेखि काम हो, भूमिका हो। अब मङ्गोल अर्गनाइजेसन जिम्मेवार छैन उहाँले पनि भनेको हामी देख्छौँ। त्यो चाहिँ अब त्यहाँ भित्र सल्लाह गरेर गरे हो कि भन्ने पनि हामीलाई लाग्छ, जो हामी उहाँहरूको त्यो गतिविधि निर्णय प्रक्रियाबाट टाढा नरहेकोले। र यसैमा कतिपयले चाहिँ नि त्यो युवाहरूलाई चाहिँ नि तिमी मङ्गोल अर्गनाइजेसनले त्यसरी चाहिँ के भनेदेखि गैर जिम्मेवार बनेर खाल्डोमा नहाल भन्ने टिप्पणी पनि हामी देख्छौँ। यो बिचमा यो झन्डा सम्बन्धमा साथीहरूले एउटा विद्रोह गरे राजनीतिक रूपमा, उहाँहरूको राजनीतिक रूपमा हेर्दा त प्रशासनिक कसुर भनिसकेपछि त्यसको सजायको त फेरि सामना गर्नुपर्छ। जसरी हामीले चाहिँ नि
जलाउनु हुँदैन थियो।
त्यो पनि नभनौँ हो, म एकजना माओवादी क्रान्तिकारी राजनीतिक कार्यकर्ता हुनाले जलाउनु पर्थ्यो, जलाउनु हुँदैन थियो भन्नेतिर हामी नजाउँ। अब हामी चाहिँ नि के भने राजनीतिक रूपमा त्यो विद्रोह हो, तर प्रशासनिक रूपमा कसुर हो। प्रहरीले कसुर भनेको छ, अब प्रहरीले त कानुन लागू गर्ने कुरा भयो। जस्तो चाहिँ नि यो 50 सालमा मैले यो सामाजिक सञ्जालमा लेख पनि लेखेको छु। अस्ति यो चैत वैशाखतिर होला, यही चाहिँ नि गुफावास, लकडाउनको कारण गुफावास, अब के गर्ने त भन्दाखेरि सामाजिक सञ्जाल मार्फत विचार सम्प्रेषण गरौँ र विचार निर्माण गरौँ। त्यसमा चाहिँ नि एउटा लेख के छ भने ऋग्वेदमा गाईगोरु काट्ने व्यवस्था र न्यायाधीश रामचन्द्र राई शीर्षकमा एउटा लेख छ। अब यो पार्टी पुनर्गठन यताको पार्टीका प्रतिवेदनहरू, संस्थागत प्रतिवेदनहरू र हाम्रा व्यक्तिगत लेखहरूको एउटा सङ्ग्रह तयारी गरिँदैछ। झन्डै 450 पृष्ठको बनिसकेको छ, प्रेसमा छापिसक्यो, तर यो निषेधाज्ञाले गर्दा प्रेसमा गएर ल्याउन पाइएको छैन। त्यसमा एउटा लेखको रूपमा त्यहाँ समाविष्ट छ। त्यसमा हामीले के लेखेका छौँ भने 46 सालमा जनआन्दोलन भयो, निर्दलको सट्टा बहुदल भयो, निर्दल अप्रजातन्त्र बहुदल प्रजातन्त्र हो, खुसीको कुरा हो। र 49 सालमा किराँत राई यायोखाको राष्ट्रिय सम्मेलन धरानमा भयो। त्यो धरानमा चाहिँ नि हामीले के प्रस्ताव राख्यौँ भने यो चाहिँ नि यो चाहिँ अब अनुभव गरिआइएको हुनाले त्यो ग्याल्जेन दोर्जेको घटना बारेमा चाहिँ नि अब मैले आफ्नो धारणा बनाउँदा यो देशमा यहाँको शासन व्यवस्थामा प्रजातन्त्र आयो। प्रजातन्त्र आउँदाखेरि त आफ्नो रीतिथिति गरी खान पाउनु पऱ्यो नि। किराँतीहरूले चाहिँ गाई गोरु काटेर त्यो आफ्नो भूमि पूजा, अब कुलुङ्गेले तोस भन्ने, खालिङले वास भन्ने, अब थुलुङले तोसी भन्ने, बान्तवा चामलिङले साकेला जो भन्ने गरिन्छ, त्यो भूमि पूजा हो। खसहरूले मस्तो पूजा भन्छन् र चाहिँ नि मस्तो पूजा भनेको माटो पूजा हो।
हजुर।
अब माटो र भूमिमा त्यत्रो टाढा चाहिँ छैन। त त्यसो हुनाले भूमि पूजा गर्दाखेरि किराँतीहरूले चाहिँ नि गोरु काटेर अब पूजा गर्थे। अब पुर्खाहरू भनिराख्ने भएको छ। राणा जङ्गबहादुरले मुलुकी ऐन बनाएर लागू गरेपछि बन्द भयो, त्यो त अपराध भयो। र चाहिँ नि तपाईँको अहिले चाहिँ त्यो धरानको सम्मेलन मैले के राखेको थिएँ भने 49 साल फागुनमा हामी किराँतीहरू दुखी भयौँ, दरिद्र भयौँ। किन भन्दाखेरि चाहिँ नि कारण एउटा यस्तो हुनसक्छ, हामी पुर्खालाई ढाँट्ने मान्छे परियो। पुर्खालाई ढाँट्ने मान्छे परेपछि त पुर्खाले त आशीर्वाद नभएर हामीलाई श्राप दियो, श्राप दिएपछि दुःख दरिद्रको शिकार हुनुपर्ने भनिसकेपछि अहिले त प्रजातन्त्र आयो। प्रजातन्त्र आएको बेला चाहिँ नि अब त जब त्यो पुर्खालाई सम्झेर पूजा गरिन्छ, गर्दाखेरि चाहिँ नि गाई गोरुकै मासु चाहिने हो भनेदेखि गाई गोरुै काटेर चाहिँ नि त्यो पुर्खालाई चढाउनु पर्यो। प्रजातन्त्र आएको हुनाले आफ्नो रीतिथिति गरी खान त पाउनु पर्यो होइन। के भनेदेखि चाहिँ नि भने राँगा काटेर राँगाको मासु खुवा, सुँगुरको मासु खुवा त्यो पुर्खालाई, अरू के के को मासु चढायो, अनि गाईको मासु है गोरुको मासु है भनेपछि त पुर्खालाई ढाँटियो, ढाँटिएपछि हामीले श्राप दिएछ, त्यसो भए विचार गरौँ है भनियो। तर त्यो पास हुने कुरो भएन। केही ब्रिटिस भूमि सैनिक दाजुहरूले ठिक हो भनेर समर्थन गर्दै हुनुहुन्थ्यो, अरूले त समर्थन गर्ने कुरा भएन। त्यहाँनिर चाहिँ त्यो बेलाको सांसद अशोक राई हुनुहुन्थ्यो, डाक्टर नवल किशोर चाहिँ राई अब यता प्राध्यापक हुनुहुन्थ्यो, अरू अरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरू बोल्नु भएन। त्यसपछि अब के गर्ने त, यहाँ त पास भएन भनेपछि उदयपुरको बसामा आइयो, 18 जना चाहिँ त्यहाँ जम्मा भइयो। गोर्खा मेजर, मैले नाम बिर्सेँ, उहाँको घरमा पछि डाका लागेर चाहिँ अब उहाँको हत्या गरे, सबै सम्पत्ति लुटे। यो चाहिँ अलिक पछि त्यहाँ हामी जुट्यौँ। जुटिसकेपछि प्रजातन्त्र यस्तो यस्तो किराँतीको परम्परा हो कि होइन भन्दा हो हो भने प्रजातन्त्र आयो। प्रजातन्त्र आएको बेला त आफ्नो रीतिथिति गरी खान पाउनु परेन। हामीले यो प्रस्ताव राख्यौँ, त्यहाँ पारित भएन। हामी यहाँ पारित गरेर अगाडि बढ्न सक्छौँ भनेर विषय राख्छ हो भनेर पारित गरियो। अब के गरेर त भन्दाखेरि 50 साल वैशाखको साकेलामा उदयपुरको चौदन्दी दरबारमा गोरु काटेर चाहिँ अब प्रजातन्त्रको स्वागत गर्ने भनेर 18 जना थियौँ। हामीले 100-100 रुपियाँ उठायौँ, एउटा बर किन्यौँ। ज्ञानबहादुर राई बाजे अहिले दिवङ्गत भइसक्नुभयो, उहाँलाई किन्न लगायो, गतिलो भर किन्नुभयो, तर हामीले पछि काटेनौँ। किन काटेनौँ भनेदेखि साँच्चै गोरु काट्नुसँग त्यो सम्बन्धित थिएन। त्यो चाहिँ के हो भनेदेखि चाहिँ नि सशस्त्र आन्दोलनको निम्ति किराँती समुदाय हिंसात्मक आन्दोलनको निम्ति तयार छ कि छैन भनेर परीक्षण गर्नुसँग सम्बन्धित थियो। त हामीले त्यो अभियानबाट के भनेदेखि पढे लेखेका जति सबै विरोधी थिए, जनसाधारण चाहिँ नि एकदम हो कुरा त एकदम ठिक हो भनेर चाहिँ थिए। र त्यसबिचमा मैले के भनौँ भने अधिवक्ता सुरेश चामलिङ भन्ने पछि अमेरिकातिर कता गए ती साथी, त्यो बेला अलिकति अब दम भएको अधिवक्ता थिए। हामी साथी पहिलादेखि पञ्चायतकालदेखि उहाँकोमा पुगेँ त्यो चौदन्दीमा गोरु काट्ने प्रचार अभियानसँगै। अनि उहाँले चाहिँ नि ऐन, मुलुकी ऐन झिकेर देखाउनु भयो, अनि त्यो महल चाहिँ गोबतको महल भन्ने देखाउनु भयो उहाँले, मैले हेरिनँ त्यो मुलुकी ऐनको। गोपालजी यहाँ यस्तो छ, 12 वर्ष त यस्तो सजाय हुन्छ र त्यो अर्को उपधारा झन् खतरनाक यस्तो खालको छ, हुँदैन उहाँले भनेपछि मैले तपाईँको त्यो मुलुकी ऐन फालिदिनुहोस्, मैले भने तपाईँको मुलुकी ऐन संविधान फालिदिनुहोस्। यो मुलुकी ऐन र संविधान मान्नको लागि होइन, नमान्नको लागि गोरु काट्ने हो भन्यो। यद्यपि पछि त हाम्रो परीक्षण जनसाधारण हिंसात्मक क्रान्तिकारी हिंसाको लागि तयार छ, पढे लेखेका हुँ भन्ने हुने खाने हुँ भन्ने किराँती चाहिँ तयार छैनन्। परीक्षण गरियो, हामीले चौदण्डीमा काटिएन। त त्यही ढङ्गले चाहिँ राज्यको विरुद्ध अब विद्रोह भनिसकेपछि त राज्य विरुद्धको विद्रोह त
भनेपछि यो झन्डा केस पनि यसरी नै लिन सकिन्छ।
तपाईँले उहाँहरूले के विचार गर्नुभयो, उहाँहरूलाई चाहिँ नि हेर भाइ बहिनी हो, तिमीहरूले गल्ती गर्यौ, अबदेखि यसो नगर भनेर प्रशासनले छुट दिए बडा राम्रो हुन्थ्यो, किनकि पूर्वाग्रह बढ्दैन थियो।
तर जस्तो यो केसलाई लिएर लगभग विगत एक वर्ष लगभग हुँदैछ, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि नेपालको नक्सा बनाएर नेपाललाई नै देशलाई नै आफ्नो जन्मदिन मनाउने क्रममा टुक्रा टुक्रा पारेर चाहिँ खानुभएको केसलाई जोडेर अब ती तामाङ भाइ चाहिँ कानुनी कठघरामा उभिन्छ भने यो पनि देशद्रोही काम नै हो। पूर्व राजा ज्ञानेन्द्रले पनि गर्नुभएको थियो, उहाँहरू पनि कानुनी दायरामा आउनु पर्यो भन्ने माग छ।
यो त अब यो चाहिँ नि हामी सबैको तल्लो वर्ग, अब पिछडिएको जाति लिङ्ग समुदायको निम्ति यो गणतन्त्र आइसकेको छैन, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जनवाद त्यो आइसकेको छैन। अब
भने यसमा कति फरक छ भन्नु खोजेको कुरा मैले चाहिँ
प्रधानमन्त्री ओलीले त एक नम्बरको विश्वको नेता मै हुँ भनेर चाहिँ बोल्नुभयो, भन्नुभयो।
देश काटेर खानु र झन्डा जलाउनुमा कति फरक छ?
अनि त्यो बेला हामी चाहिँ नि उसमा थियौँ, क्या अरे रौतहटमा हामी हिँड्दै थियौँ, सर्लाहीबाट चाहिँ नि रौतहट प्रवेश गर्दै थियौँ। साथीहरूले सुनाउनु भयो। त्यो बेला मेरो सामाजिक सञ्जाल त्यसरी जोडिएको थिएन, जोडिएका त्यो के भने नेट जोडिएका साथीहरूले ल यस्तो पो चाहिँ नि यसरी केक बनाएर खाए भनिसकेपछि रौतहटको सभामा हामीले त्यसको विरोध गऱ्यौँ। त्यो बराबरै हो, तर चाहिँ नि सानोलाई ऐन ठुलोलाई चैन भने जस्तो हो,
झन्डा जलाउनुभन्दा कम्ती चाहिँ थिएन त्यो पनि।
कम्ती होइन। त्यो पनि त्यो यी के के गरे यी चाहिँ तपाईँको चाहिँ नि यो के भने पुँजीपति वर्ग, यो चाहिँ अभिजात वर्ग त कति अपराधी हुन्छ भने दक्षिण कोरिया बडा आर्थिक भौतिक विकास भएको मुलुक बनेको छ।
पूर्व राजा ज्ञानेन्द्रले पनि केकसँगै झन्डा काटेर खानुभएको थियो।
एकजना साथीले सुनाउनु भयो, त्यहाँ गएर आउने साथीहरूले सुनाउनु भयो, केही वर्ष पहिला दक्षिण कोरियाको एउटा सात तारे होटल छ। त्यो सात तारे होटलमा मानिसको मासु चाहिँ नि अचारको रूपमा बिक्री गरिन्छ। मानिसहरू गएर त्यो मानिसको मासु के भनेको अचारको रूपमा किनेर खान्छन्। एक प्लेटमा नि सानो एक चम्चा त्यो मानवीय मासुको अचारको मूल्य 1000 अमेरिकी डलर तिरेर खान्छन्। नेपालीले त खाछन् कि छैन त्यो बुझिएन। त्यो के रहेछ भने त्यो जब महिलाको गर्भधारण हुन्छ, गर्भधारण भइसकेपछि यो 5 देखि 8 महिनासम्मको त्यो गर्भलाई चाहिँ नि पैसा दिएर, त्यसको त्यो महिलालाई पैसा दिएर अपरेसन गरेर त्यो गर्भ निकालिन्छ। निकालेको लगेर थपक्कै राखेर त्यसलाई विशेष प्रकारको चाहिँ अचार बनाइन्छ 7 स्टार होटलमा। र एक चम्चाको चाहिँ के भनेदेखि चाहिँ 1000 अमेरिकी डलर। यस्तो मानिसको रगत, मानिसको मासु खाने तत्त्वहरू हुन्छन् चाहिँ यो पुँजीपति, दलाल पुँजीपति, अभिजात वर्गका मानिसहरू। अब ज्ञानेन्द्र अब त्यही भयो, अब तपाईँको चाहिँ नि खड्ग ओली त्यही भयो। अब ठुलालाई चाहिँ उनीहरूले चाहिँ जे गरे पनि छुट। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा यसो हुन नहुने हो।
सानोलाई ऐन।
सानोलाई ऐन। अब त्यो ग्याल्जेन दोर्जेले झन्डा जलाएको पुरै ठिक यस अर्थले होइन कि यो कानुन पालन गर्ने कि नगर्ने। अब हामी गर्छौँ, नेकपा माओवादी केन्द्र गर्छ, निर्वाचन आयोगमा दल दर्ता गरेको छ, गरेर चाहिँ अगाडि बढ्छ। कानुन पालन गर्नेको निम्ति त्यो विद्रोह हो। अब नागरिकको विद्रोह राज्यले त सहँदैन नि त। हामीले जनयुद्ध, जनआन्दोलन, त्यो गोरु काटेरदेखि धरानदेखि चौदण्डीदेखि जो भन्दै आइयो, कत्रो गऱ्यौँ हामीले, त्यो त फेरि चाहिँ नि नियम कानुन तोड्नको लागि गर्ने हुन्छ।
संविधान विपरीत त भयो भन्ने कुरा।
उहाँहरूले चाहिँ नि अब नियम कानुन तोड्ने गरी गरेको हो या अज्ञानतावश गरेको भन्दाखेरि त्यो ग्याल्जेन दोर्जेको त्यो युवाको चाहिँ नि भनाइअनुसार चाहिँ नि सचेततापूर्वक नै गरेको भनिसकेपछि चाहिँ नि अब त्यो बराबरी हो
उहाँले विद्रोह गर्न खोज्नुभएको भन्ने कुरा आयो।
देखिन्छ।
अब ठ्याक्कै अर्को जस्तो नेपाल वाणिज्य बैङ्कको चाहिँ अध्यक्षमा ईश्वर पोखरेलको सम्धि होइन उपेन्द्र कोइरालाज्यू चाहिँ जुन अहिले नियुक्ति भइरहेको छ, उहाँ चाहिँ लगभग मैले काउन्ट गर्दाखेरि 6 पटक हैन प्रमुख पोस्टमा चाहिँ उहाँ आइराख्नु भएको छ। उहाँको साँच्चीकै क्षमता भएर नै हो कि यहाँले कसरी विश्लेषण? उहाँको त थुप्रो विरोध आइरहेको छ फेरि जनपक्षीय हिसाबले हेर्दाखेरि।
पहिलो कुरा त्यो वाणिज्य ब्याङ्कको अध्यक्षमा सम्धिलाई नभएर ईश्वर पोखरेलजीले आफैलाई नियुक्त गर्नु पर्थ्यो, त्यसो गर्दा बढी राम्रो हुन्थ्यो। दोस्रो त उपेन्द्र कोइराला हामीलाई थाहा त्यति नभएको विषय हो र चाहिँ नि तपाईँको अघि नै भनियो सरकारले कसलाई नियुक्त गर्ने त्यो सही हुनसक्छ वा गलत हुनसक्छ, सरकारको क्षेत्राधिकारको विषय भयो। तर चाहिँ नि अब छैठौँ पटक सातौँ पटक भनिसकेपछि अब अघि नै भनियो यी चाहिँ नि कम्युनिस्ट खोल ओढेका यो बुर्जुवा नेकपा हामी भन्छौँ, यो अभिजात वर्गीय नेकपा, त्यसको विरुद्ध हामी सर्वहारा वर्गीय कम्युनिस्टहरू माओवादीहरू अब जुट्न र अगाडि बढ्नु परेको छ र यिनीहरू अन्तत एउटै हुन्। त्यसो हुनाले मानिसको समेत मासु खाएर चाहिँ नि के भनेदेखि हजारौँ डलर तिरेर मासु खाएर रमाउनेहरू, अचारको रूपमा खानेहरू ले राम्रो गर्छन् भनेर त हामीले पत्याउने कुरो भएन। र पत्रकार साथीले अंश अंश सोध्नुहुन्छ यो सरकारको यो काम के हो, त्यो काम के हो इत्यादि। अब एकमुष्ट रूपमा यो सरकार चाहिँ नि अभिजात वर्गीय के भनेदेखि बुर्जुवा पार्टी र वर्गको सरकार हो। त्यसबाट नेपाली जनताले, नागरिकले, देशभक्तहरूले सकारात्मक आशा गर्न हुँदैन र त्यो भ्रम बिस्तारै टुट्दै गएको छ।
भनेपछि अहिले दुई तिहाईको सरकार असफल छ।
अब यो त चाहिँ नि अब सुरुदेखि असफल भइहाल्यो। कहाँ असफल भयो भने गृहमन्त्री बादलको योजना भनेर हामीले समाचार पढ्यौँ, यो चाहिँ 74 सालको अन्त्य 75 सालको प्रारम्भतिर कि चार काम, सिन्डिकेट हटाउने, अनि यो 33 किलो सुनको चाहिँ नि के भनेदेखि छानबिन गर्ने, निर्मला पन्तको हत्यारा चाहिँ बलात्कारीलाई पत्ता लगाएर कारवाही गर्ने, अनि यो के भने काम नगर्ने ठेकेदार, बेला तोकिएको समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने, आइएनजिओ एनजिओ सञ्चालकहरूको सम्पत्ति चाहिँ नि के अरे छानबिन गर्ने भनेर बादलबाट जो चाहिँ नि सुरु भएको थियो त्यो राम्रो काम थियो।
पत्ता लगाउने।
अब समाजवाद उन्मुख समाजवाद जो भन्ने गरिएको छ नि त्यसै गरी सुरु हुन्थ्यो यहाँ समाजवाद। के हामीलाई लाग्छ सिन्डिकेट हटाइएको भए साना व्यवसायीहरूले पनि ठाउँ पाउँथे र के भने यात्रुहरूलाई सहजता हुन्थ्यो।
बिचमा गएर
33 किलो सुन काण्डको चाहिँ नि छानबिन र सही कारवाही गर्न सकेको भए अब यस्ता खालका चाहिँ नि तस्करी भ्रष्टाचारी रोकिने प्रक्रिया सुरु हुन्थ्यो। अब यो चाहिँ नि के भनेदेखि तोकिएको समयमा काम नगर्ने ठेकेदारलाई कारबाहीले चाहिँ नि त्यो तोकिएको समयमा काम गर्न चाहिँ त्यो ठेकेदारलाई बाध्य तुल्याउँथ्यो, जसले देश र जनतालाई फाइदा हुन्थ्यो। एनजिओ आइएनजिओ सञ्चालकहरूको सम्पत्ति छानबिन गर्नले के हुन्थ्यो भने कि यो एनजिओ आइएनजिओबाट हाम्रो देशको नसा सबै चाहिँ नि जो विदेशतिर चाहिँ नि के भनेदेखि पठाउने काम हुँदै त्यो रोकिन्थ्यो, राष्ट्रियता सम्बन्धी एउटा काम हुन्थ्यो। तर ओलीले त मान्ने कुरो हुँदै भएन। अब बादलकै अब त्यो त्यहाँको चाहिँ नि साथी प्रचण्ड समेतले सिंहम हुन खोजेको भनेर चाहिँ नि बादललाई धम्क्याए भन्ने समाचार पनि पढियो र त्यो ठप्पै भयो। त्यसपछिबाट राम्रो गर्ने कुरा यसले चाहिँ गर्ने कुरा भएन, हामी त्यो आशामा छैनौँ, रहनु हुँदैन। अब यो चाहिँ नि के भने यो लिपुलेखको नक्साको चाहिँ नि जो कुरा आयो, यो सरकारको कार्यकालमा भएको राम्रो काम त्यो हो। त्यो पनि नागरिकको तहमा देशभक्तहरूले के भनेदेखि चाहिँ नि निचोरेर त्यो यो सरकारको घाँटी निचोरेर त्यो गराउन बाध्य बनायो। तर फेरि चाहिँ नि अब नक्सामा, संविधानको नक्सामा त्यो लिपुलेख, लिम्पियाधुरा अनि यो के अरे चाहिँ नि कालापानी को भूगोल समावेश गर्नु बाहेक अब त्यहाँ नेपालको प्रशासन कायम गर्नको लागि भारतसँग वार्ताको पहल त यो सरकारले गरिराखेको छैन। र नै के भनेदेखि लिपुलेखको नक्सालाई एमसिसीको चाहिँ नि ब्ल्याक होलमा खसाल्दैछ यो सरकार, ओली सरकार भनेर हामी भनिराखेका छौँ। त्यस कारणले त्यो सम्धिको पनि त्यो छुट्टै विषय होइन। अझै यिनीहरू यस्तो चाहिँ नि ज्यादती थोपर्दै लैजान्छन् र त्यसले चाहिँ नि जनताले नबुझुन्जेलसम्म त नबुझ्ने कुरा भयो, बुझेको दिन चाहिँ नि यो सरकार र त्यो सरकारी पार्टीको विरुद्धमा जनताले ऐन मौकामा उचित सजायको व्यवस्था गर्नुपर्छ।
भनेपछि अब अन्तिममा छौँ। अब यस्तो जस्तो भद्रगोल अवस्थाको राजनैतिक अवस्था छ हैन, दुई तिहाईको सरकार भनेर चाहिँ जसरी एउटा चाहिँ आशा नेपाली जनताले गरेको थियो, त्यो आशा चाहिँ अहिले खासै हुन सकेको छैन भन्ने कुरा आइसके पछाडि अब समस्त नेपाली राजनीतिको निकास के हुन सक्छ?
अब नेकपा माओवादी केन्द्रको तर्फबाट हामी के भन्छौँ भने गत वर्ष यो 76 साल असोज 3 गते सरकार समक्ष हामीले एउटा चेतावनी पत्र प्रेषण गरेका थियौँ। त्यो चाहिँ मङ्सिरमा उपनिर्वाचन हुँदै थियो। त्यो उपनिर्वाचनको पृष्ठभूमिमा त्यहाँ हामीले के भनेका थियौँ भने यो संविधानको समाजवादी पुनर्लेखन गर्नु पर्यो। समाजवाद उन्मुख मात्रै लेखियो, त्यसले भएन। देश र जनताको चाहिँ नि अब
यो संशोधन होइन, पुनर्लेखन गर्नु पर्यो।
माग पुरा गर्नु पर्यो, देश र जनताको माग पूर्ण गर्नु पर्यो। अब संशोधन त तिनले गर्ने कुरै भएन। अब हाम्रो पार्टीले संशोधनभन्दा हामी संसदमा छैनौँ, त्यसो हुनाले हामीले त पुनर्लेखन भन्नु पर्यो। यो संविधानको वैज्ञानिक समाजवादी पुनर्लेखन गर्नु पर्यो र उन्मुख समाजवादी नभएर चाहिँ वैज्ञानिक समाजवादी संविधान बनाउनु पर्यो। यो सरकारले यो काम गरोस् र विप्लव नेकपामाथि थोपरेको प्रतिबन्ध खारेज गर्नु पर्यो र त्यो पार्टीसँग राजनीतिक व्यवहार गर्नु पर्यो। सरकारले यसो गर्यो भनेदेखि ठिक छ, गरेन भनेदेखि चाहिँ नि उपनिर्वाचन के भनेदेखि चाहिँ हामी बहिष्कार गर्छौँ भनेर सरकारले सुनेन, हामीले बहिष्कार गऱ्यौँ। र त्यही क्रममा चाहिँ अहिले पनि हामीलाई लाग्छ यो चाहिँ नि के भनेदेखि अब वैज्ञानिक समाजवादी संविधानको लागि पुनर्लेखनमा हामी जुट्नुपर्छ। यो कोरोना भाइरसको प्रकोप अब नेपाली समाजका जो सर्वहारा थिए, भौतिक रूपमा जो दैनिक ज्यालादारीमा बाँच्दथे, ती नागरिकहरू, ती श्रमिकहरू मर्दैछन्। सूर्यबहादुर तामाङबाट त मर्न सुरु भयो, खान नपाएर मर्ने। अब ती मर्दैछन् जो दैनिक ज्यालादारीको चाहिँ नि मजदुरहरू, जसलाई हामी कम्युनिस्टहरूले सर्वहारा भन्छौँ, त्यो भौतिक सर्वहारा हो। अब अर्को त्यसमाथि मध्यम वर्ग हुन्छ, त्यो मध्यम वर्गसँग चाहिँ 6-8 महिना खान पुग्ने उसले जुटाएको हुन्छ। अब त्यो 6-8 महिना खान पुग्ने पनि उसको सकियो, त्यो मध्यम वर्गको सकिँदैछ, किनभने आम्दानी छैन, आम्दानी न त खायो, अब सकिन लाग्यो। मध्यम वर्ग चाहिँ के हुँदैछ भन्नु होला भने सर्वहारा हुँदैछ एकातिर। अर्कोतिर चाहिँ विदेशमा रहेका नेपालीहरू जो अघि पनि चर्चा गरियो, अब लाखौँको सङ्ख्यामा यो सरकारले रोकेर हुँदैन, फर्किन्छ, लाखौँको सङ्ख्या फर्किन्छ। त फर्किने चाहिँ नि को फर्किन्छन् भन्दाखेरि चाहिँ नि रोजगारी खोसिनेहरू फर्किने हो। 50-60 लाख विदेशमा छ भनिन्छ, अब त्यहाँ पनि त रोजगारीको हाहाकार त पैदा हुने भयो, रोजगारी खोसिएर फर्किने हो। फर्केर आइसकेपछि नेपालमा के हुन्छ त भन्दाखेरि नेपालमा बहुत ठुलो अराजकता चाहिँ परिदृश्यमा देखिन्छ। यो सरकारको तरिका र नागरिकहरूको अवस्था, यसले ठुलो भयानक अराजकता देखिन्छ। अब यहाँ कस्तो भन्नु होला भने हाम्रो समाज, म अलिकति समय लिउँ, समाचार सुनियो रेडियो नेपालबाट कि पश्चिमको बर्दिया, बाँके, यो चाहिँ नि कपिलवस्तु कतैतिर क्वारेन्टाइनमा राखे, यो चैत वैशाखको कुरा हो, अस्ति सुरुमा क्वारेन्टाइनमा राखिएका मानिसहरू चाहिँ भागे, प्रहरी खोज्दै गयो, खोज्दै जाँदाखेरि केही मानिस चाहिँ रुखमाथि चढेर बसिरहेको थियो। एउटा अब प्रतिनिधि घटना, हामी नेपालीहरू कुन चेतनामा छौँ? दोस्रो चाहिँ नि यो प्रदेश 7 को चाहिँ प्रदेश 6 को पहाडी अब कुनै जिल्लामा जाजरकोट सल्यान कतातिर रेडियो नेपालबाटै समाचार सुनियो, क्वारेन्टाइन बनाउनु भनेर चाहिँ नि त्यहाँ गाउँपालिका र स्वास्थ्य कर्मीहरूले प्रहरीहरूले चाहिँ एउटा स्कुललाई क्वारेन्टाइन स्थापना गर्ने भनेर योजना बनाएर लागे। त्यो थाहा पाउने बित्तिकै अभिभावक र विद्यालय शिक्षकहरूले स्कुलै भत्काइदिए। त कोरोना रोगीको क्वारेन्टाइन बनाउनु त स्कुलै भत्काइदिउँ भनेर स्कुलै भत्काइदिए। हामी कहाँ छौँ नेपालीहरू? अर्को भर्खरैको तपाईँ भन्नुहुन्छ भने एकजना महिला नानीसहित भारतबाट, भारतमा भन्दा नेपाल आफ्नो देशमा बढी सुरक्षित हुन्छु भन्ने ठानेर नेपाल प्रवेश गरेकोमा जाँच पडताल गर्दाखेरि कोरोना देखियो।
देखिसकेपछि क्वारेन्टाइनमा राखियो, यो पश्चिम मध्य नेपालमा हो। अनि त्यहाँ बस्दा बस्दै त्यो पोजिटिभ चाहिँ नेगेटिभ भयो, माने अब त्यो स्वस्थ भइन् र नानीसँग अनि आफ्नो नाताकोमा जाँदा घरमा पस्न दिएनन्, दिदीको जान पस्न दिएनन्, आफ्नो घरमा पस्न दिएनन्। र त्यो नानीको आमा जो नेपाली नागरिक हो उनले भनिन् यस्तै हुन्थ्यो भने त भारतमै बढी सुरक्षित हुन्थ्यो नि, न बस्ने ठाउँ न खाने ठाउँ। हामी नेपाली समाज कहाँ छौँ? चितवनमा समाचार के सुनियो भनेदेखि एकजना डाक्टर चाहिँ नि के भनेदेखि जो अब कोरोना रोगको चाहिँ नि उपचार गरिरहने डाक्टर, उहाँलाई चाहिँ नि के भने कोरोना लागेको थिएन, सङ्क्रमण त भएको थिएन, तर चितवनका जो चाहिँ नि प्रचण्डको जिल्ला, हाम्रो गृहमन्त्रीको जिल्ला र समाज, तर त्यहाँ छिमेकीले के गरिदिए भनेदेखि त्यहाँ साइनबोर्ड टाँसिदिए, यो फलाना डाक्टरको घर हो, कोरोना रोगको उपचार गर्छ, होसियार। सारा मानिसबाट एक्ल्याउने काम गरे। डाक्टरलाई त्यसो गरेपछि डाक्टरले कसरी काम गर्छ त? हुँदै जाँदाखेरि दाङमा चितवन कतातिर अहिले कस्तो घटना घट्दैछ भनेदेखि फेसबुक लाइभ गर्ने अनि झुन्डिएर आत्महत्या गर्ने, के गरेको त्यो भनिसकेपछि यो सरकारको तरिका र नागरिकको एउटा चेतना स्तर, अर्को आर्थिक भौतिक र यो चाहिँ नि के भनेदेखि यो स्वास्थ्य सम्बन्धी स्थितिले गर्दाखेरि भयानक ठुलो अराजकता पैदा हुँदैछ। र ओली सरकार चाहिँ त्यो अराजकता पैदा होस् भनेर त्यसलाई प्रश्रय दिइरहेको पाइन्छ र नेपाली समाजलाई अगाडि बढाउने होइन, अझ पछाडि धकेल्ने। अब तपाईँको चाहिँ नि यो राम मन्दिर अयोध्या यो बेकारको लडाइँमा त धर्म कर्म गर्नेलाई त्यो छोडिदिए हुन्थ्यो, यसमा लाग्ने अनि भ्रष्टाचार कमिसन अब यस्तो खालको गरिराखेको हुँदा अब के देखिन्छ भने देशको माया गर्ने, देशमा चाहिँ नि के भनेदेखि चाहिँ नि परिवर्तन चाहने, न्याय चाहने, समानता चाहने राजनीतिक शक्तिहरू, व्यक्तिहरू, नागरिकहरू सबै जुटेर एउटा चाहिँ नि देशभक्त जनआन्दोलन गर्नुपर्छ भन्ने यसको निकास भन्ने हामीलाई लाग्छ, जसले संविधानको पुनर्लेखन गरोस्। अन्तमा कि तपाईसँग कतिपटक आन्दोलन गर्नुपर्ने भन्ने पनि प्रश्न छ। आन्दोलन गर्यो अनि त्यो भर्याङ बनाएर नेताहरूलाई त्यहाँ पुर्याइदियो, अनि पुर्याइदिएपछि अनि फेरि भन्ने त्यो त के हो भने म मार्क्सवादी कार्यकर्ता हुँ। मार्क्सवाद, लेनिनवाद, माओवादलाई आफ्नो कामको पथ प्रदर्शक सिद्धान्त, गाइडिङ प्रिन्सिपल मान्ने कार्यकर्ता, त्यो सङ्गठनको कार्यकर्ता। मार्क्सले के भन्नुभयो भने इतिहासको निर्माता जनसमुदाय हुन्, इतिहासको निर्माता जनसमुदायले गर्छ। नेता जो भनिन्छ नि त्यो नेता जनताभन्दा छुट्टै होइन, त्यो जनताभित्रकै हो। जस्तो नागरिकताको प्रमाणपत्रको विषयमा त प्रधानमन्त्री, राष्ट्रपति जनसाधारणको नागरिकता त बराबरी हुने भयो नि त। अब राष्ट्रपति प्रधानमन्त्री हुनाले डोकोमा बोक्नु पर्ने वा गाडीमा हाल्नु पर्ने नागरिकताको प्रमाणपत्र, अनि मजदुर किसान नेपालीले चाहिँ सानो कागज खोस्टा भन्ने त हुँदैन। मतदान पनि कानुनी रूपमा बराबरी हो, उसको पनि त्यही हो बराबरी। त त्यसो हुनाले वस्तुतः हामी नेता पनि, नेता भनेको जनतै हो। तर फेरि चाहिँ नि सँगसँगै भएर काम नहुने, कोही अगाडि कोही पछाडि हुनुपर्ने हुँदा अब त्यहाँ सङ्गठन हुन्छ, राज्य हुन्छ, नेता हुन्छ। त त्यसो गर्दाखेरि चाहिँ एउटा मार्क्सको इतिहासको निर्माता जनसमुदाय हो भन्ने कुरा नै नेपाली नागरिकहरूले बढी गम्भीरताका साथ मनन र आत्मसात गर्नुपर्छ। दोस्रो गणेशमान सिंहले भन्नुभयो, गणेशमान सिंह नेपाली कङ्ग्रेसको नेता, म आफ्नो पुस्तामा चाहिँ नि यो देशमा सबैभन्दा ठुलो नेता को हो भनेर दिमाग खेलाउँदाखेरि गणेशमान सिंह भन्ने मेरो दिमागमा घुम्छ। गणेशमान सिंह राष्ट्रपति प्रधानमन्त्री केही पनि भन्नु भएन, त गणेशमान सिंह नै हाम्रो देशको ठुलो नेता हो, आजीवन रूपमा मेरो दिमागमा त्यही रहनेछ। अब प्रचण्डले उछिन्न खोज्छन् कि भनेको बुढा भागिहाले, त्यो भएन। त त्यसो गर्दाखेरि चाहिँ नि गणेशमान सिंहले के भन्नुभयो भने नेपाली जनता दुई खाले भन्नुभयो, ए नेपाली जनताको एउटा परिभाषा गर्नुभयो, भेडा बाख्रा। मैले अघि चेतनाको स्तर, कोरोना अनि त्यो चाहिँ नि क्वारेन्टाइन यो सबै गर्दाखेरि त गणेशमान सिंहले भनेको जनता हामी छौँ। त्यसो हुनाले नेपालमा इतिहासको निर्माण गर्ने जनता हुनु पर्यो। र अर्को गणेशमान सिंहले भन्नु परेको के भनेदेखि अवस्थाबाट नेपाली जनता मुक्त हुनु पर्यो। अहिले ईश्वर पोखरेलले किन, त्यो अर्को मन्त्रीले के हो, खड्ग ओलीले के हो, भनेर चाहिँ नि प्रश्न उठाउनु पनि पर्छ। तर मुख्य कुरा इतिहासको निर्माण कसरी गर्ने, सडक आन्दोलनबाट कि मतदानबाट, त्यसमा बुझ्नु पर्यो। चुनावको बेला हामीले देख्यौँ छातीमा चाहिँ नि त्यो टी सर्टमा गन्जीमा लगाएको सूर्यको चाहिँ नि के भन्ने ठुलो फोटो, ढाडमा पनि, अनि खसीको मासु, अर्कोपट्टि बियर, फोटो खिचेर चाहिँ फेसबुकमा हाल्यो। अनि काङ्ग्रेसको पनि त्यही गर्यो क्या अरे, रुख अगाडि र पछाडि छपायो, लम्पसार रक्सी खाएर मात्यो। अनि माओवादी केन्द्र त्यसै गर्न खोज्दै थिए। त्यस्तो मतदाताले, त्यस्तो जनताले निर्माण गरेको इतिहासको सरकार त यस्तै हुने भयो नि त। त्यसो हुनाले अब नेता भनेको के हो भने त्यही समाजको उपज हो। हाम्रो देशका नेता गतिलो भएनन्, अर्को देशबाट खरिद गरेर ल्याउँ भनेर हुँदैन, यहीँको गर्नु पर्यो।
भनेपछि जबसम्म जनता समाज सचेत हुँदैन तबसम्म नेताहरू यस्तै हुने।
जनता जस्तो हुन्छ नेता त्यस्तो हुन्छ, नेता जस्तो हुन्छ जनता, यो त अन्तर सम्बन्धित हुन्छ, अन्तर सम्बन्धित हुन्छ। त्यसो हुनाले यो चाहिँ सरकारको जो रवैया छ र चाहिँ नि के भनेदेखि जनताले यो चाहिँ नि जस्तो पहिचानको विषयवस्तुमा यो चाहिँ नि 74 सालमै हो, यो किराँत राई याखाले कोटेश्वर काठमाडौँमा माघ 1 गते त्यो एलम्बर दिवस मनाउने गर्छ, त्यहाँ बोलायो। अब हामी त उता बिलयमा नजाने भयौँ, बिलयमा जाने साथीहरू चुनावमा लडे। अनि लडिसके पछाडि अब त्यहाँ के भनियो त भने खै त यो पहिचानको पक्षमा त भएन भन्ने पनि वक्ताहरूले बोले, पहिचानको पक्षमा केही पनि भएन भनिसके पछाडि मैले के भने भन्दाखेरि चाहिँ यो किराँत राई यायोखा, याकथुम चुम्लुङ, तामाङ घेदुङ, मगरसँग के के जनजाति महासङ्घका 30-40वटा कति संस्थाहरू छन्। अब तिनीहरू के भने मतदान हुन पहिलो दिनसम्म पहिचान कि पहिचान भन्छन्, जब मतदान स्थलमा पुग्छन् पहिचान बिर्सिहाल्छन्, त्यो त हाम्रो समस्या हो भनेर चाहिँ भनियो। त्यस कारणले त्यो मतदान स्थलमा पुगेर छाप हाल्ने बेलासम्म पहिचान बिर्सिनु भएन, सचेततापूर्वक लिनु पर्यो। अथवा के भनेदेखि नारा दियो पहिचानको, अनि काङ्ग्रेस एमालेको चाहिँ नि कार्यकर्ताले त्यो संस्थाहरू सञ्चालन गरेको छ, अनि के खाएर चाहिँ नि पहिचानको पक्षमा परिणाम आउँछ त भनियो। र चाहिँ अन्तिम विश्लेषण के हो भनेदेखि जनता जस्तो छ नेता त्यस्तो हुन्छ। अब यो विश्लेषणले त प्रचण्ड जे भयो नि नेपाली समाजको प्रतिनिधि हो, बाबुराम जे भयो, अरू अरू जे भयो, ओली देउवाहरू जे छन् नेपाली समाजको एक ढङ्गको प्रतित्व हो। र यो नेपाल भएन, हामीलाई चाहिँ नि अर्को नेपाल चाहियो भनेर अगाडि बढ्नु पर्यो। त्यो आन्दोलन कतिपटक भनेपछि एक छाक खाएर त बाँचिँदैन नि, बाँच्नु त खाइराख्नु पर्यो।
सबैले मागेपछि माग अनुसार गर्नुपर्यो।
हाम्रो देश चाहिँ नि के भने बचाउन, के भनेदेखि चाहिँ नि यसलाई प्रगतिको दिशामा हिँडाउन आन्दोलन गरिराख्नु पर्यो निरन्तर। अब शुद्धिकरण, चिनिया कम्युनिस्ट पार्टीमा पटक पटक शुद्धिकरणको चाहिँ नि योजना ल्याउँदा एकपटक चाहिँ कार्यकर्ताले माओलाई सोधे, आक्रोशित आवाजमा सोधे कि कतिपटक शुद्धिकरण हो? अनि माओले के जवाफ दिनुभयो भने शुद्धिकरण भनेको मुख धोए जस्तो हो, एक दिन मात्रै धोएर त हुँदैन, दिनै पछि धुनु पर्यो, दिनै पछि दाँत माझ्नु पर्यो। शुद्धिकरण भनेको त्यही हो। र देशमा यो अशुद्धिकरण जो भरिएको छ, अशुद्धिकरणलाई हटाएर शुद्धिकरणको लागि पनि हामीले आन्दोलन गर्नुपर्छ। र त्यसको निम्ति तपाईँहरूको यो चाहिँ नि के भनेदेखि यो टेलिभिजन मार्फत अर्को सशक्त न्यायपूर्ण बृहत्तर आन्दोलनको म अपिल गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।